नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। फुटपाथ व्यवसायीलाई विकल्प सहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ महानगरका बीच 9 दिनमा सहमति जुटेको छ। बुधबार अपराह्न यी र काठमाडौँ महानगरका प्रतिनिधि बीच भएको वार्तापछि 4 बुँदे सहमति भएको छ। सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीलाई विकल्प दिने महानगरले एक हप्ताभित्र पहल गर्नेछ। फुटपाथ तथा सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामानहरू महानगरपालिकाको स्टोरमा भएसम्म यकिन गरेर सम्बन्धित धनीलाई फिर्ता गर्ने सहमति पनि भएको छ। औपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल, समय, व्यापार व्यक्ति यकिन गर्न र स्थल उपलब्ध गराउने विधि प्रक्रिया र कानुन व्यवस्थाको प्रावधान गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने भनिएको छ। समितिमा महानगरपालिकाले तोकेका 3 जना अभियानकर्ता इका तर्फबाट 2 प्रतिनिधि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक एकजना प्रतिनिधि रहने भनिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार अपराह्न मात्रै 7 बुँदे स्ट्याटस लेख्दै यीले पठाएका माग पूरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए। तर राति महानगरका प्रतिनिधि र यीबीच सहमति जुटेको हो। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गरेपछि चीनको हान्जाओमा जारी 19औं एसियाडमा नेपालले क्रिकेटमा कीर्तिमानी जितसहित सुखद सुरुवात गरेको छ। समूह ए अन्तर्गत Zhejiang University of Technology fitness cricket फिल्डमा भएको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको फराकिलो अन्तरले पराजित गरेको हो। यस खेलमा नेपालले टिमतर्फ सर्वाधिक स्कोर र फराकिलो जित अनि व्यक्तिगततर्फ सबैभन्दा छिटो शतक र सबैभन्दा छिटो अर्धशतकको कीर्तिमान बनाएको छ। यसअघि चेक रिपब्लिकले टर्कीलाई 257 रनले पराजित गरेको थियो। नेपालले दिएको 315 रनको कीर्तिमान लक्ष्य पछ्याएको मङ्गोलिया 13.1 ओभरमा 41 रनमै अल आउट भयो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा यसै खेलबाट डेब्यू। त्यस्तै एसियन गेम्समा मङ्गोलिया विरुद्धको खेलमा कीर्तिमान बनाएका खेलाडी दिपेन्द्र सिंह ऐरीलाई लुम्बिनी अल स्टार्स क्लबले 1 लाख रुपियाँ पुरस्कार दिने भएको छ। चीनमा बुधबार भएको खेलमा दिपेन्द्रले 9 बलमा अर्धशतक बनाउँदै कीर्तिमान कायम गरेका हुन्। उनले 6 बलमा लगातार 6 छक्का प्रहार गरेका थिए। उनले 10 बलमा 8 छक्का सहित 52 रनमा अभिजित रहेका थिए। सोही कीर्तिमानका लागि Nepal Premier League NPL team Lumbini All स्टार्सले पुरस्कार घोषणा गरेको हो। दिपेन्द्र लुम्बिनी अल स्टार्सका कप्तान पनि हुन्। लुम्बिनीले एसियन गेम्समा सहभागी नेपाली खेलाडीलाई जनाई 10,000 रुपियाँ दिने पनि विज्ञप्तिमा जानकारी दिएको छ। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षकका निजी सुरक्षा अधिकृतकी श्रीमतीलाई गम्भीर अवस्थामा उद्धार गरेर अस्पताल लगिएको छ। सहायक निरीक्षक असाई लक्ष्मण चौधरीको पेस्तोलबाट चलेको गोली लागेर उनकी पत्नी शर्मिला चौधरी गम्भीर घाइते भएकी हुन्। लगत्तै उनलाई त्रिवी शिक्षण अस्पताल लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। असाई चौधरी घरमा नभएका बेला पत्नी शर्मिलाले आफैलाई गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको काठमाडौँ प्रहरीका एक अधिकृतले बताएका छन्। थप अनुसन्धान प्रहरीभित्र महाराजगञ्ज र जिल्ला प्रहरी परिषद काठमाडौँबाट भइरहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेट घोषणा अनुसार 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्न प्रक्रिया अघि बढाएको छ। महानगर अन्तर्गत स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार इच्छुक गाउँपालिकाले एम्बुलेन्स मागका लागि निवेदन दिन सक्नेछन्। गाउँपालिकाको निर्णय समेत अनलाइन अपलोड गरी 25 असोजसम्ममा एम्बुलेन्स माग गर्न सकिने महानगरले जारी गरेको सूचनामा उल्लेख छ। आर्थिक वर्ष 2080-81 को बजेटमा देशभरका 35वटा गाउँपालिकालाई मागको आधारमा एम्बुलेन्स उपलब्ध गराउने घोषणा महानगरले गरेको थियो। सूचना बमोजिम माग भएका निवेदनका आधारमा निश्चित मापदण्डभित्र छनौट भएका गाउँपालिकालाई नियमअनुसार एम्बुलेन्स उपलब्ध गराउने महानगरले जनाएको छ। महानगरले एम्बुलेन्स खरिदका लागि 60 करोड रुपियाँ बजेट छुट्याएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट भएको कैदी मिनाहाका विषयमा सरकारसँग जवाफ माग्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको केन्द्रीय समिति र सदस्यीय दलको बैठकले कानुनी व्यवसायले गलत व्याख्या गरेर राष्ट्रपतिबाट कैदी मिनाहा भएको भन्दै सरकारसँग जवाफ माग्ने निर्णय गरेको हो। महामन्त्री मुकुल ढकालका अनुसार नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैदी सजाय भोगेका र ज्येष्ठ नागरिकको बाँकी कैद मिनाहा गर्ने कानुनी व्यवस्था रहे पनि विशेष अदालतमा कैद मिनाहा गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग भइरहेको छ। विशेष अवसरमा कैदी मिनाहा गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग विगतदेखि नै भइरहेको छ। यो पटक पनि त्यस्तै गलत प्रयोग भयो र संविधान दिवसको दिन थुप्रै कैदीबाट मिनाहा गरियो र कानुनको बर्खिलाप हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिलाई पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाहा भयो। यो कदमको हाम्रो पार्टीले घोर भर्त्सना गर्दछ, उनले भने। नेपालको सार्वजनिक ऋण 23 अर्ब माथि पुगेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनामा सरकारले 49 अर्ब 23 करोड रुपियाँ सार्वजनिक ऋण थपेको हो। यस अवधिमा सरकारले 38 अर्ब 71 करोड ऋण भने भुक्तानी गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार असार मसान्तसम्म नेपालको ऋण 22 खर्ब 19 अर्ब 35 करोड 25 लाख रुपियाँ रहेको थियो। यसमा साउन र भदौ महिनामा सरकारले कुल 49 अर्ब 23 करोड 32 लाख रुपियाँ ऋण थपेको छ। सोही अवधिमा 38 अर्ब 71 करोड 61 लाख रुपियाँ ऋण भुक्तानी गरेको छ। नेपालको आन्तरिक ऋण 11 खर्ब 40 अर्ब 53 करोड र बाह्य ऋण 11 खर्ब 69 अर्ब 33 करोड रुपियाँ रहेको छ। भदौ मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणको आँकडा 23 खर्ब माथि पुगेको तथ्याङ्कमा उल्लेख छ। भदौ मसान्तको सार्वजनिक ऋण प्रति व्यक्ति दायित्वका हिसाबले 79,201 रुपियाँ पर्न जान्छ। नेपालको जनसङ्ख्या 2,91,34,578मा भाग गर्दा सो रकम आएको हो। आन्दोलनरत शिक्षकहरूले विद्यालय बन्दसहित आन्दोलनको कार्यक्रमलाई अघि बढाउने चेतावनी दिएका छन्। बुधबार दिउँसो आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गरेको भन्दै कार्यक्रम अघि बढाउने चेतावनी दिएका हुन्। नेपाल राज शिक्षक केन्द्रीय समितिको नेतृत्वमा बाल विकास, पेन्सन वञ्चित, साबिक उच्च मावि विद्यालय कर्मचारी लगायत शिक्षक कर्मचारी छन्। आन्दोलनका क्रममा हिजो प्रहरीले लाठीचार्ज गरेको थियो। सोही क्रममा केही शिक्षक घाइते भएका छन्। राज्यले समस्या समाधान गर्नुको साटो प्रहरी लगाएर आन्दोलन निस्तेज पार्ने काम गरिएको उनीहरूको आरोप छ। समितिका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले जारी गरेको विज्ञप्तिमा असहज परिस्थिति सिर्जना गरिए देशका विद्यालय बन्द गरेर आक्रामक ढंगबाट आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्। यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिले समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। समितिले एक सर्कल जारी गर्दै आजबाट टाउकोमा कालो पट्टी बाँधेर आन्दोलनमा सरिक हुन भनेको छ। नेकपा एमालेको बागमती प्रदेश कमिटिको अध्यक्ष पदमा 5 जनाको उम्मेदवारी परेको छ। प्रदेशको पहिलो अधिवेशन अन्तर्गत हुन लागेको चुनावका लागि अध्यक्षमा कृष्णप्रसाद दाहाल, कैलाश ढुङ्गेल, सुमन श्रेष्ठ, केशवबहादुर बुढाथोकी र केशव पाण्डेको उम्मेदवारी परेको हो। यस्तै प्रदेशको अध्यक्ष पदमा सुभाष चन्द्र ठकुर, नारायण प्रसाद खतिवडा, दावा दार्जे लामा, ईश्वर चन्द्र पोखरेल र राजथला गरी 5 जनाको उम्मेदवारी परेको छ। प्रदेशको सचिवमा 4 जनाको उम्मेदवारी परेको छ। सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्त पण्डित र राजकुमार अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै उपसूचीका लागि 12 जनाको उम्मेदवारी परेको छ। प्रदेशको 5 पदमा 26 जनाको उम्मेदवारी परेको छ। अधिवेशनबाट एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव चयन हुनेछ। चुनावका लागि मतदान आज हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 सुरु भएको र एमालेलाई पहिलो शक्ति बनाउन एकल बहुमतको सरकारको नेतृत्व गर्ने दावी गरेका छन्। बुधबार एमाले कर्णालीको प्रदेश अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीलाई बलियो पार्टी शक्ति बनाएर 2084 को निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोए झैँ धोइदिने दावी गरे। हामीले मिसन 2084 भनेका छौँ, यो भनेको ताल फेरिने होइन, हामी एकबद्धता भएर नेतृत्वमा जाने वर्ष हो। अध्यक्ष ओलीले भने 2084 मा अहिलेको गठबन्धनलाई धोबीले लुगा धोए झैँ धोएर सुकाउँछौँ। एमाले सरकारको नेतृत्वमा जान भन्दा मुलुकमा समृद्ध चाहेकाले पनि एमालेको बाहेकको बाटो मिसन 2084 रहेको ओलीको बताएका छन्। मिसन 2084लाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ। उनले भने यो अधिवेशनबाट एमाले विचारमा सङ्गठित छ, सङ्गठनमा एकजुट र राष्ट्रियताका सवालमा एकबद्धता छ भन्ने सन्देश दिन आवश्यक छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लासा आइपुग्नु भएको छ। चीनको दक्षिण पश्चिममा रहेको छोङछिङ सहरबाट सिचुवाङ एयरलाइन्स मार्फत प्रधानमन्त्री प्रचण्ड तिब्बत स्वायत्त क्षेत्रको राजधानी लासा आइपुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई सरकारी अधिकारीले लासाको गोध्राङ विमानस्थलमा स्वागत गरेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रधानमन्त्री प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टी सिचाङ तिब्बत स्वायत्त क्षेत्रीय समितिका सचिव वाङ टङछङले आज बेलुका भेटवार्ता गर्नुहुनेछ। तिब्बतमा रहँदा प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर ताल एवं कैलाश पर्वतको भ्रमण समेत गर्ने कार्यक्रम छ। गएको शनिबारदेखि चीनको औपचारिक भ्रमण थाल्नुभएका प्रचण्ड सेप्टेम्बर 30 तारिक अर्थात् आउँदो शनिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारका उच्च पदस्थ व्यक्तिहरू अनावश्यक ठाउँमा पनि विदेश भ्रमणमा जानेले धारणा राख्न साधारण खर्च बढेको बताउनु भएको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा सांसद भट्टराईले पछिल्लो 6 महिनामा हरेक दिन कोही न कोही सरकारमा मन्त्रीहरू विदेश भ्रमणमा गइरहेको बताउनुभयो। कोभिड-19 अगाडिको समयमा भन्दा बढी अहिले सरकारका प्रधानमन्त्री, मन्त्री र कर्मचारीहरूको भ्रमण भइरहेको उहाँको भनाइ छ। शाखा अधिकृत जाँदा जाँदा पनि हुने कार्यक्रममा समेत मन्त्री विदेश जाने भन्दै सांसद भट्टराईले यसरी साधारण खर्च बढेको बताउनुभयो। उहाँले पछिल्लो 6 महिना वर्ष दिनमा भ्रमण गराएको विवरण र औपचारिकको सम्बन्धमा समितिमा छलफल गर्नुपर्ने माग गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले संसदमा पेश गरेको विधेयक सम्बन्धी विधेयक सच्याउन आफूहरू पनि लागि परेको बताएका छन्। सांसद भण्डारीले सरकारले शिक्षा क्षेत्र नै नबुझिकन हतारमा सो विधेयक ल्याएको त्यसलाई सच्याउने काममा लाग्नु परेको जिकिर समेत गरे। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा काठमाडौँहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले आन्दोलनरत शिक्षकको माग सम्बोधन हुने गरी सो विधेयक पारित हुने समेत बताएका छन्। उनले चिकित्सकहरूमाथि हातपात हुन अत्यन्त दुःख भएको उल्लेख गर्दै त्यस घटना हुन नदिनका लागि कडा कानुन बनाउनु पर्ने बताएका छन्। उनले शिक्षा क्षेत्रको समस्या समाधानका लागि नयाँ पुस्तालाई सो सेवामा प्रवेश गराउनुको विकल्प नरहेको तर्क समेत गरेका छन्। पुराना पुस्तालाई अपडेट गर्ने र नयाँलाई प्रोत्साहन गराएर मात्रै मुलुकको शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न सकिने सांसद भण्डारीको भनाइ थियो। सरकारले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्दा हुने दण्ड सजायबारे सबै स्वास्थ्य संस्थामा सर्वसाधारणले सहजै देख्ने गरी सूचना राख्ने भएको छ। बुधबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाको छलफलले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँस्ने निर्णय गरेको हो। गृह मन्त्रालयले पछिल्लो समय देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीमाथि भएका दुर्व्यवहारका घटनाहरूमा संलग्न दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहित बमोजिम कारवाही गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विज्ञप्ति जारी गरी आन्दोलनमा रहेका स्वास्थ्यकर्मीलाई काममा फर्कन आह्वान गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका राहत शिक्षकको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। विद्यालय शिक्षा विधेयकमा असहमति राख्दै आन्दोलनरत राहत शिक्षकहरूको प्रदर्शनका क्रममा नयाँ बानेश्वरमा प्रहरीले हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रवेश गर्न नदिन बार लगाएर बसेको प्रहरीले केही शिक्षकहरूलाई लापर लछार पछार र लठी प्रहार गरेको हो। शिक्षक महासंघले सरकारसँगको वार्तापछि आन्दोलन फिर्ता लिए पनि राहत शिक्षकले भने माग पूरा नभएको। विभिन्न देशका लागि नवनियुक्त 4 राजदूतले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराई, संयुक्त अरब इमिरेटका लागि नेपाली राजदूत तेजबहादुर छेत्री, कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्साल र स्विजरल्यान्डका लागि नेपाली राजदूत रामप्रसाद सुवेदीले राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदबाट राजदूत सिफारिस भएका उनीहरू संसदीय सुनाइ समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्त भएका थिए। अब उनीहरू आफ्नो तोकिएको देशमा जिम्मेवारी सम्हाल्न जानेछन्। नेपालमा युरिया मल कारखाना खोले सम्बन्धी सम्भाव्यता अध्ययन गर्न लगानी बोर्ड र मलेसियन कम्पनी बीच सम्झौता भएको छ। तनहुँको आफू खैरेनीमा स्थापना गर्न प्रस्ताव गरिएको विद्युतीय ऊर्जाबाट चल्ने यस्तो कारखानाको विस्तृत सम्भाव्यता अध्ययनका लागि मलेसियाको रिन्कोलाइन्डन बीएचडी कम्पनीसँग समझदारी भएको बोर्डले जनाएको छ। विद्युतीय ऊर्जायुक्त प्राविधिक इलेक्ट्रोलाइसेन्स विधिबाट युरिया मल उत्पादन गर्न सकिने बारे विस्तृत अध्ययन गरिने बोर्डले जनाएको छ। बुधबार एक कार्यक्रमका बीच बोर्डका कार्यकारी निर्देशक सुशील भट्ट र रिन्को लन्डन बीएचडीका म्यानेजिङ डाइरेक्टर बोमहिदी अब्देलालीले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार कम्पनीले 2 वर्षभित्र परियोजनाको विस्तृत सम्भाव्यता प्रतिवेदन बोर्डलाई बुझाइसक्नु पर्नेछ। वार्षिक करिब 95,600 मेट्रिक ग्रिन एमोनिया र 2,86,175 मेट्रिक टन युरिया उत्पादन गर्ने क्षमता रहने उद्योगमा 34 अर्ब 65 करोड बढी नेपाली रुपियाँ लगानीको प्रस्ताव छ। मलेसियाको कम्पनीले 2079 पुसमा सम्भाव्यता अध्ययनका लागि प्रस्ताव पेश गरेको थियो। लगानी बोर्डको 30 चैत 2080 को बैठकले अनुमति पत्र प्रदान गर्ने निर्णय गरेको थियो भने अध्ययनको मस्यौदा गत भदौमा स्वीकृत गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपाल वायुसेवा निगमका लागि पारदर्शी ढंगले जहाज किन्ने बताएका छन्। बुधबार पर्यटन दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले जहाज किन्दा कुनै भ्रष्टाचार हुन नदिने प्रतिबद्धता जनाएका छन्। हामीले बजारमा व्यापक रूपमा देखिएको विसङ्गतिमाथि हस्तक्षेप गर्ने उद्देश्यले धेरैभन्दा धेरै पर्यटन ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रियामा अगाडि बढेका छौँ, जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढंगले टिप्पणी गर्छ, तर हामी पारदर्शी ढंगले किन्नेछौँ। त्यहाँ कुनै भ्रष्टाचारको भय जोडिने छैन, उनले भने। समुद्रसँग नजोडिएको देशको पर्यटनका निम्ति जहाज नै महत्वपूर्ण मेरुदण्ड हुने मन्त्री किराँतीले बताएका छन्। उनले नेपाली आकाशलाई कालो सूचीबाट हटाउन पर्यटकको विश्वसनीय गन्तव्य बनाउने पनि बताएका छन्। सांसदहरूले नेपालमा प्रयोगमा रहेको चिनीको गुणस्तरमाथि प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा समितिका आगामी एजेन्डाबारे छलफल थियो, जसमा भाग लिने आंशिक सांसदले नेपालमा गुणस्तरहीन चिनी आयात र उपभोग भइराखेको बताए। बैठकको सुरुमा बोलेका नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपालमा निर्बाध रूपमा अखाद्य चिनी बिक्री वितरण भइरहेको दावी गरे। सांसद बास्कोटाले बैठकमा आउँदा चिनी नै लिएर आएका थिए। सामान्य तरिकाले समेत परीक्षण गर्न सक्ने भन्दै उनले थोरै चिनी तातो पानीमा मिसाए। चिनी मिसाएको पानी अर्कोमा खनाउँदा गिलासको पिँधमा गिर्खाहरू देखिए। सँगै रहेका राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले गिर्खा देखिएको बताएपछि सांसद बास्कोटाले भने, देखियो होइन, यो मैले परीक्षण गरेको होइन, यो प्रयोगशाला पनि होइन, तर इन प्र्याक्टिसेस यो छ। ब्राउन सुगर, खैरो चिनी र सेतो चिनीको मूल्य फरक रहेको उल्लेख गर्दै सांसद बास्कोटाले दुवै थरीका चिनीका उत्पादन को हो हेर्न सकिने बताए। अहिले बजारमा बिक्री भएको चिनीले मानव स्वास्थ्यमा असर गरिरहेको उनको भनाइ छ। यस्तो चिनी विदेशबाट आयात भइराखेको भन्दै उनले समितिले छलफलको विषय बनाउनु पर्ने बताएका छन्। अवैध रूपमा सामुदायिक वन क्षेत्रमा रुख फडानी गरेको आरोपमा रुकुम पश्चिममा वडाध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौरजहारी नगरपालिका 11 का वडाध्यक्ष तुलसे ओली, 51 वर्षीय कुले नेपाली, 26 वर्षीय विशाल केसी विजय र 51 वर्षीय दिलबहादुर शाह रहेका छन्। चौरजहारी नगरपालिका 11 स्थित जनकल्याण सामुदायिक वन र सर्केना सामुदायिक वन क्षेत्रको रुख अवैध ढंगले फडानी गरेको आरोपमा मंगलबार वडाध्यक्ष तुलसे ओलीलाई डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको हो। मनोमानी ढंगले सामुदायिक वन क्षेत्रमा 35 वटा सल्लाहको रुख फडानी गरेको भन्दै वडाध्यक्ष कोली विरुद्ध उजुरी परेको थियो। डिभिजन वन कार्यालय रुकुम पश्चिमका निमित्त कार्यालय प्रमुख शेरबहादुर परियारका अनुसार आरोपी चारैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको बताएका छन्। पक्राउ परेका वडाध्यक्ष ओली गत 2079 वैशाखमा भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। 2078 मङ्सिरको महाधिवेशनबाट 165 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि पार्टी विधानले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 33 जना मनोनित गर्न अधिकार दिएको थियो। त्यस यता उनले 5 पटक केन्द्रीय सदस्य मनोनित गरिसके, तर अझै काङ्ग्रेस केन्द्रीय समितिले पूर्णता पाएको छैन। काङ्ग्रेसको विधान अनुसार केन्द्रीय समिति 168 जनाको हुनेछ। निर्वाचित र मनोनित गरी हाल 166 सदस्य पुगेको छ। 33% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा 56 जना महिला हुनुपर्छ। हाल 54 जना महिला छन्। यस हिसाबले अब बाँकी 2 जना महिला नै मनोनित गर्नुपर्नेछ। महाधिवेशन पहिलो पटक देउवाले 17 पुस 2078मा 10 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। त्यति बेला उनले चुनावमा प्रतिस्पर्धा नगरेका र सभापति र अरू पदाधिकारीमा पराजितलाई मनोनित गरेका थिए। त्यति बेला मनोनित हुनेमा रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, सुजाता कोइराला, प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, डाक्टर नारायण खड्का, उमा रेग्मी र मिनबहादुर विश्वकर्मा थिए। राष्ट्रपति निर्वाचित भएपछि पौडेल काङ्ग्रेसबाट अलग भएका थिए।
चितवनका दुईवटा पोथी गैंडा पुष्पा र अञ्जली बुधबारदेखि कोशी टप्पु पुगेका छन्। वंश विस्तारको योजना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा रहेका पुष्पा र अञ्जलीलाई कोशी टप्पु वन्यजन्तु आरक्षण स्थानान्तरण गरेको आरक्षणको कार्यालयले जनाएको छ। यी दुई पोथी गैंडा प्रजनन योग्य भएपछि भाले गैंडा ल्याउने पनि कार्यालयले जनाएको छ। पोथी गैंडा 4 वर्ष र भाले गैंडा 6 वर्ष पुगेपछि प्रजनन योग्य हुने आरक्षकका प्रमुख संरक्षक अधिकृत रमेश यादवले बताउनुभयो। सौराहामा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय परिसरमा मानिसको निगरानीमा हुर्किएका पुष्पाको उमेर 3 वर्ष 8 महिना र अञ्जलीको उमेर 2 वर्ष 5 महिनाको रहेको छ। यी दुवै टुहुरा बच्चा हुन्। कोशी टप्पु पुर्याइएका पुष्पा र अञ्जलीलाई बस्नका लागि आरक्षण हातमा 16 फिट अग्लो र 85 फिट लामो इन्क्लोजर निर्माण गरेको आरक्षणका प्रमुख संरक्षक अधिकृत यादवले बताउनुभयो। पानी सहितको घाँसे मैदान क्षेत्रमा रहने गैंडा आरक्षण सुरक्षामा खटेको नेपाली सेनाको प्रत्यक्ष निगरानीमा रहनेछन्। 2073 सालमा अर्नाको वंश विस्तारका लागि भन्दै कोशी टप्पुबाट 12वटा अर्ना चितवन राष्ट्रिय निकुञ्ज पठाइएका थिए। त्यसबेला भएको अर्नाको सट्टामा गैंडा दिने सहमति अनुसार पुष्पा र अञ्जलीलाई कोशी टप्पुमा स्थानान्तरण गरिएको हो। प्रहरी प्रधान कार्यालयले सम्पर्कमा नरहेका 22 जना प्रहरीको नामावली सार्वजनिक गर्दै 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गैर हाजिरी गरेको र खोजतलास गर्दा पनि नभेटेको भन्दै प्रहरी प्रधान कार्यालयले 7 दिने म्याद दिई सम्पर्कमा आउन भनेको हो। कार्यालयको सम्पर्कमा आउँदा गैर हाजिर हुनुको कारण खुला स्पष्टीकरण पेश गर्न पनि भनिएको छ। अन्यथा सेवाबाट हटाइने कारवाही हुने चेतावनी प्रहरी प्रधान कार्यालयले दिएको छ। कार्यालयले सार्वजनिक गरिएको विवरण अनुसार 18 जना साउन महिनादेखि, 3 जना असार महिनादेखि र 1 जना भदौ महिनादेखि कार्यालयमा गैर हाजिरी छन्। गैर हाजिरी भएका प्रहरी साहेब हवलदारहरूमा दाङका अमित श्रेष्ठ, अर्घाखाँचीका कमल श्रेष्ठ, झापाका समीर दाहाल र सङ्खुवासभाका जनम राई रहेका छन्। यसैगरी सम्पर्कमा नरहेका अन्य प्रहरी जवानहरूमा अमर डाँगी, निवास चौधरी, प्रेम कुँवर, पूर्णबहादुर ओली, हेमन्त कुमाल, उमेश लामा, सुषमा खड्का, दीपक राई, केवलिङ आङदेम्बे रहेका छन्। यस्तै प्रकाश अधिकारी, आशामाया तामाङ, राजकुमार महत, अनिल परियार, जीव बहादुर पुन, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र बहादुर शाही र सन्तोष सुनारलाई पनि 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले भनेको छ। त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 4 जना विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौडाका प्रोपाइटर तथा ठेकदार राजेश्वर बछार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन नगर प्रमुख चौधरीले नगरपालिका भित्रका बरुवा खोला, त्रियुगा खोला र सुनकोशी नदीको नदीजन्य पदार्थ माटो बाहेकको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गरेको नगरपालिकाको नगर स्तरीय राजस्व परामर्श समितिको निर्णयलाई व्यवस्था गरी अनुमानित राजस्व सङ्कलन नउठाई राजस्व चुहावटबाट 62,91,204 रुपियाँ र ठेक्का नै नभएको भरौटे र बलौटे माटोको राजस्व 18,44,177 चुहावट गरी जम्मा 81,35,342 रुपियाँ राजस्व चुहावट गरेको आरोप लागेको छ। अख्तियारले उनीसँग भ्रष्टाचार निवारण ऐनको दफा 7 बमोजिम राजस्व रकमको दोब्बर जरिवाना 1,62,70,764 जरिवाना माग दावी गरेको छ। फेवातालको 65 मिटर भित्रका संरक्षण 6 महिनाभित्र अनिवार्य हटाउनु पर्ने भएको छ। मापदण्ड 65 मिटरबाट घटाउने पोखरा महानगरपालिका निर्णय कार्यान्वयन नगर्न 14 असार 2079 दिएको आदेशको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा 65 मिटर भित्रका संरचना 6 महिनाभित्र अनिवार्य हटाउन भनेको छ। यसरी हटाउँदा 2031 सालपछि दर्ता भएका जग्गाको मुआब्जा पनि दिनुपर्ने छैन। पोखरा महानगरको नगर कार्यपालिकाले 16 चैत 2078 फेवातालको सिमाना वरिपरि 30 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो। तर यो निर्णय फेवातालको उच्चतम पानीको बिन्दुबाट 65 मिटरको भूभागमा भवन लगायतका कुनै पनि संरचना बनाउन नपाउने उपत्यका नगर विकास समितिले 28 साउन 2064 को निर्णयका साथै सर्वोच्चले 16 वैशाख 2075 परमादेशको समेत विपरीत भएको सर्वोच्चको ठहर छ। यो 65 मिटरको क्षेत्रमा रहेका घर, व्यापार, होटल, रेस्टुरेन्ट, रिसोर्ट तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाई खाली गर्न आदेश दिएको फैसलामा भनिएको छ। उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम काम गर्नु गराउनु। सर्वोच्चले फेवातालको जग्गा बारे लामो समयदेखि चलिआएको मुआवजा विवाद पनि टुङ्गाएको छ। 2018 सालदेखि 2031 सालसम्म कायम रहेको जग्गाको मुआवजा विवाद नदेखिएकाले समयमा टुङ्गिएको मानिनुपर्ने इजलासको ठहर छ। अर्थात् त्यो भन्दा पछाडि तालको मापदण्डभित्र दर्ता भएका जग्गा स्वतः तालको कायम हुनेछ। सरकारले कानुन निर्माणलाई व्यवस्थित गर्ने उद्देश्यले विधान विधेयक 2080 संसदमा दर्ता गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा संसदमा विधेयक पेश गर्नु अघि पूरा गर्नुपर्ने प्रक्रिया, ऐन अनुसार नियमावली तथा निर्देशिकाहरू बनाउँदा अपनाउनु पर्ने सावधानी र कानुनी निर्माणमा एकरूपताका विषय समावेश छन्। विधेयकमा विषयगत मन्त्रालयले आवश्यकता र प्राथमिकताका आधारमा प्रत्येक वर्ष जेठभित्र विधेयकको मसौदा तयार पार्नुपर्ने उल्लेख छ। प्रस्तावित विधेयकको दफा 3 मा विधेयकको प्राथमिकता निर्धारण गर्ने सम्बन्धी व्यवस्था छ। जसअनुसार सरकारको नीति तथा कार्यक्रम, बजेट अवधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सम्झौताद्वारा सिर्जित दायित्व समेतका अध्ययनमा मन्त्रालयले चालु आर्थिक वर्षमा निर्माण गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। मन्त्रालयहरूबाट प्राप्त विधेयकको प्राथमिकीकरण अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संसदमा पेश गर्ने विधेयकको वार्षिक कार्यतालिका बनाएर संघीय सांसद सचिवालयमा पठाउनु पर्ने हुन्छ। त्यस्तै भारतको मणिपुर फेरि तनावग्रस्त बनेको छ। गैर राति आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मी बीच झडप हुँदा 54 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इम्फाल घाटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। हिंसा भड्किएपछि मणिपुर सरकारले आज विद्यालय बन्द गरेको छ। यस्तै अफवाह फैलिन नदिन इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गएको मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किरहेको थियो। जातीय हिंसामा परेर 175 जना भन्दा धेरैको ज्यान गएको थियो। त्यति बेला बन्द गरिएको इन्टरनेट सेवा गएको 6 गते खुलाइएको थियो। साफ U19 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल भारतसित टाइब्रेकरमा 3-2ले पराजित भएको हो। प्रशान्त लुक्सम लिम्बू, लक्ष्मण थापा र विक्रम तामाङले पेनाल्टीमा गोल गर्न नसकेपछि नेपाल पराजित भएको हो। नेपालका लागि अस्निन घोडासेनी र कुशल देउवाले गोल गरेका थिए। यसअघि निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको थियो। भारतले 26 मिनटमा गोल गर्दै अग्रता लिएको थियो। गोम्सन गोयारीको हेडरलाई साहिल सुर्दिलले डिबक्स भित्रैबाट पोस्टमा प्रहार गरेका थिए। तर 74 मिनटमा नेपालका लागि समीर तामाङले बराबर गोल फर्काए। उनले दीपक थापा मगरको असिस्टमा हेड गोल गरेका थिए। भारतले अब फाइनलमा पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान भुटानलाई टाइब्रेकरमा नै हराउँदै फाइनलमा पुगेको हो। गरेको मंगोलियाका लागि दोबा सुरेन जमान सुरेनले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क रन बनाउन सकेनन्। नेपालका लागि बलिङका करण केसी, अविनाश बोहरा र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरे र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले कुशल मल्लको कीर्तिमानी शतक र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी अर्धशतकमा नेपालले 3 विकेट गुमाएर 314 रन बनाएको थियो। यसअघि चेक रिपब्लिकले टर्की विरुद्ध 278 रन बनाएको थियो। नेपालका लागि कुशलले अभिजित रहँदै सर्वाधिक 137 रन बनाए। उनले 50 बल खेल्दै 8 चौका र 12 छक्का प्रहार गरे। कुशलले 14 रनमै शतक पूरा गर्दै डेभिड मिलर, रोहित शर्मा र सुरेन्द्र विक्रम शेखरको 35 बलको कीर्तिमान तोडेका हुन्। यस्तै क्याप्टेन रोहितले 17 बल खेल्दै 2 चौका र 6 छक्काका मद्दतमा 61 रन बनाए। कुशल तथा कप्तान रोहित पौडेलले तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरेका थिए। त्यसपछि आएका दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गरे। उनले 10 बल मात्रै खेल्दै 8 छक्काका मद्दतमा अभिजित 52 रन बनाए। दिपेन्द्रले 9 बल खेल्दा 8 छक्का र 1 बलमा 2 रन लिँदै अर्धशतक पूरा गरेर कीर्तिमान बनाएका हुन्। दिपेन्द्रले यसअघि युवराज सिंहको नाममा रहेको 12 बलमा अर्धशतक बनाउने कीर्तिमान तोडे। 7.2 ओभरमा 66 रन हुँदा दुवै ओपनरलाई गुमाएको नेपालका लागि कुशल मल्लले विस्फोटक ब्याटिङ गरेका थिए। कुशल भुर्तेल 19 र अभिषेक शेख, आसिफ शेख 16 रन बनाएर आउट भए। समूह चरणको अर्को खेल नेपाल र मालदिप्स बीच 1 अगस्तमा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।